उतातिर बस्या छिन् मिस मगर, बस्या छिन् मिस मगर, यतातिर बेकमको ठिस मगर दमौली मागे।
हे राख्या छैन जालैमा पारी, जालैमा पारी, सिधै बोल नबोल बटारी रमौली मागे।
बुझेको छु त्यो मनको कहानी, त्यो मनको कहानी, दिलको ढोका खोलिदिन्छौ जहानी दमौली मागे।
हे सक्या छैन कसैले हात लाउने, कसैले हात लाउने, किन हो र देख्यो कि बात लाउने रमाउली मागे।
मायालुले मागेसी सुरुवात, मागेसी सुरुवात, त्यसो भए लगाम त गुरु हात दमौली मागे।
हे अलि नजिक मैतिरै सरन, मैतिरै सरन, तिमीबाट सुरुवात गरन रमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
कुनै बेला यस्तो यस्तो अवस्था पनि आउँछ, कोही कसैको माया पाउनुपर्छ भने, पाउनु छ भने घुर्की देखाउनुपर्छ क्या। मैले चाहिँ घुर्की देखाइदिएको क्या, त्यो अब रिस देखाइदिएको।
अह अह
अब मैले तारिफ गर्न थालेँ, बयान गर्न थालेँ भने त भाउ खाएर उद्दुमै भइहाल्छ होइन।
अह
सुरुमै रिसाइदिनुपर्छ, पछि मायाले फकाउने हो क्या।
अह।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसार रोधीघरको पर्खाइमा रहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी, लोकदोहोरी प्रेमी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको साथमा आज पनि उपस्थित भएका छौँ। म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार युट्युब च्यानल मार्फत एकैसाथ हेर्दै र सुन्दै आउनुभएको छ। हरेक सोमबार, बिहिबार र शनिबार साँझ यहाँहरू समक्ष आउने गर्दछौँ र यहाँहरूको साङ्गीतिक तिर्खा मेटाउने प्रयास निरन्तर जारी छ। आउनुहोस्, आज पनि हामीसँग असाध्यै कुशल वाद्यवादक कलाकारको टिम उपस्थित भइसकेका छौँ। आजको दोहोरी निकै रमाइलो हुनेवाला छ र आजको बसाइमा हामीसँग निकै पछिल्लो समयका असाध्यै दर्शकको रोजाइमा पर्नुभएको असाध्यै मिठो आवाजका धनी ओखलढुङ्गा ठिटो, वास्तवमा भन्नुपर्दा सारङ्गी संसारको एउटा परिवार भन्न रुचाउँछु मैले, सिद्धार्थ आले मगर, यहाँलाई स्वागत छ। र हाम्रो नियमित टिमले सिद्धार्थ भाइलाई सपोर्ट गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। यसै गरी आज सिद्धार्थ आले मगरसँग पहिलोचोटि सारङ्गी संसारमा दोहोरी गाउँदै हुनुहुन्छ, तनहुँकी चेली हुनुहुन्छ, असाध्यै राम्री मिठो आवाजको धनी, मिस मङ्गोल 2023 को मिस मगर पनि हुनुहुन्छ, निरा थापा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न हाम्रो सारङ्गी संसारको नियमित टिम हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। र वाद्यवादनतर्फ पनि हाम्रो सारङ्गी संसारकै टिम हुनुहुन्छ भने क्यामेरामा प्रविधिमा हाम्रो सम्पूर्ण टिमलाई एकमुष्ट स्वागत गर्दै आजको भाकातर्फ लाग्न चाहन्छु म। आज असाध्यै मिठो भाका रोजाइमा पार्नुभएको छ, निकै पुरानो गीत हो। अग्रज गायक गायिका आदरणीय घमेश दुलाल र बिमा कुमारी दुलालले गाउनुभएको गीत हो, जुन गीतका सर्जक राजेन्द्र कार्की हुनुहुन्छ। यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक सम्मान व्यक्त गर्दै दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, जुन गीत पछिल्लो समय पनि रेकर्ड गरिएको छ। पछिल्लो समय रेकर्डिङमा जोडिनु हुने सम्पूर्ण कलाकारप्रति पनि सम्मान व्यक्त गर्दै आजको दोहोरी अगाडि बढाउँछौँ, स्वीकार्नुहोला।
छिन् मिस मगर, बस्या छिन् मिस मगर, यतातिर बेकमको ठिस मगर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बस्या छिन् मिस मगर, बस्या छिन् मिस मगर, यतातिर बेकमको ठिस मगर दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बोल्छु भनी घरबाट आएको, घरबाट आएको, बोल्ने आँटै आउँदैन के भएको दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। घरबाट आएको, घरबाट आएको, बोल्ने आँटै आउँदैन के भएको दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
भो बहाना नबनाऊ मसित, नबनाऊ मसित, बोल्नै मन नभएपछि त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नबनाऊ मसित, नबनाऊ मसित, बोल्नै मन नभएपछि त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे पहिलो चोटि हाम्रो भेट भएको छ, हाम्रो भेट भएको छ, धेरै डर थोरै लाज लागेको छ दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। हाम्रो भेट भएको छ, हाम्रो भेट भएको छ, धेरै डर थोरै लाज लागेको छ दमौली मागे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
यता आइसी बढ्या हो पिरता, बढ्या हो पिरता, भेटेकै हो पोखरातिर त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बढ्या हो पिरता, बढ्या हो पिरता, भेटेकै हो पोखरातिर त दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भेट्न आइछु घरबाट लुकेर, घरबाट लुकेर, सिधै हेर नबोल झुकेर दमौली माघे। मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। आएकै छु लुकेर, आएकै छु लुकेर, सिधै हेर नबोल झुकेर दमौली माघे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
फेरि तिमी रिसालु बन्छौ कि, रिसालु बन्छौ कि, सिधै हेरे बदमासी भन्छौ कि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रिसालु बन्छौ कि रिसालु बन्छौ कि, सिधै हेरे बदमासी भन्छौ कि दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे गाह्रै पर्यो केही कुरा भन्न नि, केही कुरा भन्न नि, जान्या छौ र भला तिमी बन्न नि। रमाउली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। केही कुरा भन्न नि, केही कुरा भन्न नि, जान्या छौ र भला तिमी बन्न नि। रमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ठाउँ फेरे नि मन फेरे छैन म, मन फेरे छैन म, तिमी जस्तो फटौरी होइन म दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन फेरे छैन म, मन फेरे छैन म, तिमी जस्तो फटौरी होइन म दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जिस्काइरहन्छौ बदमासी तिमी हौ, बदमासी तिमी हौ, म भन्दा त सय गुणा बढी छौ। रमाउली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। बदमासी तिमी हौ, बदमासी तिमी हौ, म भन्दा त सय गुणा बढी छौ। रमाउली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
बिग्र्यो कान्छी काठमाडौँ आएर, काठमाडौँ आएर, नचाहेरै हो कि या चाहेर दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। काठमाडौँ आएर, काठमाडौँ आएर, नचाहेर हो कि या चाहेर दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कोहोरो नजरले हान्या छौ, नजरले हान्या छौ, के कुरामा बिग्रे झैँ मान्या छौ। रमाउली मागे
फलको छ, फुलको छ फलको छ, सकम्बरी गीतैको झल्को छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। फुलको छ फलको छ, फुलको छ फलको छ, सकम्बरी गीतैको झल्को छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कोपिला फुल नफुल्दै झर्दियो, नफुल्दै झर्दियो, तुला नानी कस्तो सागर दियो। रमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नफुल्दै झर्दियो, नफुल्दै झर्दियो, तुला नानी कस्तो सागर दियो। रमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
छन मनमा पीडा त थाहा छ, पीडा त थाहा छ, कोही कोहीसँग मिलेको कथा छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पीडा त थाहा छ, पीडा त थाहा छ, कोही कोहीसँग मिलेको कथा छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जे छन् मनमा पीडा त मेरै छ, पीडा त मेरै छ, भित्री कथा बुझन के रहेछ। रमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पीडा त मेरै छ, पीडा त मेरै छ, भित्री कथा बुझन के रहेछ। रमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
एक्लै छु म, मसँग थोरै छ, मसँग थोरै छ, लोभले आँखा देख्दैन हो रहेछ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मसँग थोरै छ, मसँग थोरै छ, लोभले आँखा देख्दैन हो रहेछ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे राख्या छैन जालैमा पारी, जालैमा पारी, सिधै बोल नबोल बटारी। रमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जालैमा पारी, जालैमा पारी, सिधै बोल नबोल बटारी। रमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
कोर्नै नपाई मायाको चित्र, मायाको चित्र, अर्कै राख्यौ म बस्ने मनभित्र दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायाको चित्र, मायाको चित्र अर्कै राख्यौ म बस्ने मनभित्र दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीले जति मैले नि चाहनी, मैले नि चाहनी, के थाहा कसलाई यो दिलको कहानी डमाउली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मैले नि चाहनी, मैले नि चाहनी, के थाहा कसलाई यो दिलको कहानी रमाउली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
बुझेको छु त्यो मनको कहानी, त्यो मनको कहानी, दिलको ढोका खोलिदिन्छौ जानी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। त्यो मनको कहानी, त्यो मनको कहानी, दिलको ढोका खोलिदिन्छौ जानी दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे सक्या छैन कसैले हात लाउने, कसैले हात लाउने, किन हो र देख्यो कि बात लाउने रमाउली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कसैले हात लाउने, कसैले हात लाउने, किन हो र देख्यो के बात लाउने रमाउली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
भेट हुँदा नि नजिकै पर्दिनौ, नजिकै पर्दिनौ, किन त नि माया नै गर्दिनौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नजिकै पर्दिनौ, नजिकै पर्दिनौ, किन त नि माया नै गर्दिनौ दमौली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अलि नजिक मैतिरै सरन, मैतिरै सरन, तिमीबाट सुरुवात गरन रमाउली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मैतिर सरन, मैतिर सरन, तिमीबाट सुरुवात गरन रमाउली मागे। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
मायालुले मागेसी सुरुवात, मागेसी सुरुवात, त्यसो भए लगाम त गुरु हात दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मागेसी सुरुवात, मागेसी सुरुवात, त्यसो भए लगाम त गुरु हात दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे थाहै नपाई मायामा परेछु, मायामा परेछु, त्यही कुराको प्रतीक्षा गरेछु। डमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायामा परेछु, मायामा परेछु, त्यही कुराको प्रतीक्षा गरेछु। डमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
छोरी मान्छे बोल्दैनन् थाहा छ, बोल्दैनन् थाहा छ, रहर भने कहाँ छ कहाँ छ दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बोल्दैनन् थाहा छ, बोल्दैनन् थाहा छ, रहर भने कहाँ छ कहाँ छ दमौली मागे, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छिट्टै गर्ने रहर पुरा, रहर पुरा, तिम्रै हातमा छोडिदिया छु सब कुरा। डमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रहर पुरा, रहर पुरा, तिम्रै हातमा छोडिदिया छु सब कुरा। डमौली मागे
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
छिट्टै गर रह र पुरा, तिम्रै हातमा छोडिदिएको छु सब कुरा। असाध्यै मिठो प्रेमिलो भावको दोहोरी। कति बेला कति बेला चाहिँ हाम्रो सिद्धार्थ भाइले अलि घुमाउरो तरिकाले मन चोर्दै पनि हुनुहुन्थ्यो, तिमी त अन्तै अलि फरक फरक देखिएको छु भन्ने पनि कुरा आइराखेको थियो, तर चाहिँ त्यस्तो होइन भन्दै यता निराले सम्हाल्दै सम्हाल्दै लानुभएको छ। आज कस्तो फिल गर्नुभयो आजको दोहोरी सिद्धार्थ आलेसँग पहिलोचोटि सारङ्गी संसारमा गाउँदै गर्दा?
धन्यवाद दाई, विशेष गरी हजुरलाई र यो सिङ्गो सारङ्गी संसार परिवारलाई। आज पहिलोचोटि सिद्धार्थ आलेसँग गीत गाउँदाखेरि चाहिँ कता कता सुरुमा चाहिँ मेसो नपाएको जस्तो फिल भएको थियो। पछि पछि गाउँदै गएपछि मैले बल्ल बल्ल बल गरी गरी लएँ। खुसी लाग्यो, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई अनि यो सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक पाहुनाहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। माया गरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला। यो सारङ्गी संसारबाट आउने लाइभ दोहोरीहरू सक्दो धेरै माया गरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you.
धन्यवाद छ निरा थापा मगर। पछिल्लो समय सारङ्गी संसारमा निकै मिठा मिठा दोहोरीहरू यहाँहरूले गाइसक्नु भएको छ। आगामी दिनमा पनि यो निरन्तरता जारी नै रहनेछ। यहाँको अमूल्य समय हामीले पाउनेछौँ भन्ने आशा पनि छ। र यति बेला पनि म सिद्धार्थ आलेतर्फ लाग्न चाहन्छु। सिद्धार्थ भाइ, आज कस्तो फिल गर्नुभयो?
धन्यवाद दाई, धेरै समय पछाडि फेरि पनि सारङ्गी संसारमा यो गीत गाएको छु। फर्स्ट टाइम होला उहाँसँग गाउने एकदमै धोको थियो। पोखरातिर रोदी टेलिभिजनहरूमा हामीले हेरिराखेका हुन्थ्यौँ होइन, ढिलो चाँडो गाउने मौका मिल्यो।
हजुर,
एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो यो सारङ्गी संसार स्पेस फोके टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई सम्मान छ र यतातिर जति पनि उपस्थित हुनुहुन्छ हाम्रो कलाकार साथीहरू लगायत सबैजनालाई धन्यवाद दिन चाहन्छु। आजको प्रसङ्ग चाहिँ अलिकति फरक भयो, किनभने कोही कसैको कुनै बेला यस्तो यस्तो अवस्था पनि आउँछ, कोही कसैको माया पाउनुपर्छ भने, पाउनु छ भने घुर्की देखाउनुपर्छ क्या। मैले चाहिँ घुर्की देखाइदिएको क्या, त्यो अब रिस देखाइदिएको।
अह अह
अब मैले तारिफ गर्न थालेँ, बयान गर्न थालेँ भने त भाउ खाएर उद्दुमै भइहाल्छ होइन।
अह
सुरुमै रिसाइदिनुपर्छ, पछि मायाले फकाउने हो क्या।
अँ त्यो त हो है।
खास यस्तो विषयमा गाइयो। अब यहाँहरूलाई के कस्तो लाग्यो, हाम्रो दोहोरीलाई माया गरिदिनु होला। यदि यहाँहरूले मन पराइदिनु भयो भने फेरि पनि सिद्धार्थ आले र निरा थापाको जोडीले फेरि अर्को दोहोरी गाउनेछ।
अह
धन्यवाद।
पक्कै पनि आजको दोहोरी निकै आनन्द लाग्यो मलाई, तपाईँहरूलाई पनि आनन्द लाग्यो होला। आज सिद्धार्थलाई भाकामा रहेर हाम्रो राजकुमार मामा, यसै गरी डोलराज भाइ, यता रञ्जित भाइले सपोर्ट गर्नुभयो, यता खेम बुवा हुनुहुन्छ, यहाँहरूलाई हाम्रो खेम बुवाहरूको समय, हाम्रो यता कृष्ण राजु लगायत हाम्रो सम्पूर्ण टिम हुनुहुन्छ, राजु सर हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि हामीले साना ठुला पर्दाहरूमा हामी देख्दै आएको अनुहारहरू हुनुहुन्छ र सारङ्गी संसारलाई पनि आफ्नै घर आफ्नै परिवार सम्झेर अन्यत्रको काम विशेषतालाई पनि यहाँहरूले छोडेर हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुन्छ। यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। यसै गरी यता निरा थापालाई आज मेरो छोरी आहाना लामगादे, यसै गरी रबिना बहिनी, यसै गरी यता हाम्रो रञ्जिता बहिनी हुनुहुन्छ र सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल लगायतले सपोर्ट गर्नुभयो। यता गङ्गा बहिनी, सोनिया बहिनीले सपोर्ट गर्नुभयो, कुमारी दिदी र हाम्रो अन्य दिदी आमाहरूले सपोर्ट गर्नुभयो। सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यता क्यामेरामा ताराकान्त विश्वकर्मा, प्रदीप बोहरा, यसै गरी सुमन खड्काको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पादनमा पवन विश्वकर्मा, खुमरीको टिमलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रो वाद्यवादक कलाकार साथीहरू, यता हाम्रो मनोज भाइ टक्क घर कुरेर बस्नु भएको छ आज, यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। स्पेस फोकी टेलिभिजन, सारङ्गी संसार युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार
हाम्रो आफ्नै संस्कार।